हेलो साथीहरू, म चाहिँ आज भक्तपुर घुम्न आएको छु। हेर्नुहोस् त, आज चाहिँ म धेरै दिनमा चाहिँ भक्तपुर भनौँ न, म पहिलोचोटि हो यहाँ चाहिँ घुम्न आएको। हेर्नुहोस् त कस्तो देखिया छ है भक्तपुरको। यो चाहिँ भक्तपुरको कुन ठाउँ होला मलाई चाहिँ त्यति थाहा छैन। म चाहिँ पान्तले घुमाउँ कि भनेर आएको, तर म च्यामासिङमा मेरो काम थियो अलिकति, त्यही भएर आएको थिएँ साथीहरू। अनि यसो अलिकति टाइम बाँकी रहेको भएर चाहिँ म चाहिँ यो भक्तपुरमा चाहिँ घुम्न आउँदैछु आएको। अब साथीहरूले चाहिँ हेर्नुहोस् है, मनु लामा चाहिँ भक्तपुर घुम्न आएको। अनि यो चाहिँ अब भक्तपुरको ऊ होला मन्दिर, कुन मन्दिर, म चाहिँ खास गरी पान्तले आएको हो, तर खास गरी चाहिँ मैले चाहिँ यो पहिलोचोटि भएर चिनिनँ साथीहरू। हेर्नुहोस् त, अब ल हेर्नुहोस् है साथीहरू, म आज चाहिँ मनु लामा भक्तपुर घुम्न आइरहेको छु। हजुरहरू नि आउनुभएको होला नि त है। अब म चाहिँ अब यता पान्तले घुम्न आएको, कता हो कता हो पान्तले, म चाहिँ पहिलोचोटि घुम्न आएको भएर मलाई चाहिँ केही थाहा नभएर यो ठाउँको नाम चाहिँ मैले भन्न सकिनँ हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, अब म चाहिँ यहाँ च्यामासिङ आएको, अलिकति टाइम भएको भएर चाहिँ घुम्न आएको। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ अब कसरी उ गर्दैछु, भ्लग गर्दैछु हजुरहरूलाई नि यसो भक्तपुर घुमाइदिउँ भनेर है साथीहरू। हेरेर हजुरहरू हेर्नु भएर मनु लामाको भ्लगमा चाहिँ स्वागत छ। अनि हजुरहरूले चाहिँ राम्रोसँग उ गरिदिनु होला, मनु लामा आज कहाँ पुग्दैछ भनेर थाहा पाउनुभयो हजुरहरूले। मनु लामा चाहिँ भक्तपुरको यो भित्र यो के मन्दिर भन्छ मलाई थाहा भएन। म खास गरी भक्तपुरको चाहिँ पान्तलेमा आएको हो। खास गरी मैले पान्तलेतिर चाहिँ म गई भेटेको छुइनँ, अहिले म जाँदैछु है साथीहरू। हेर्नुहोस् है, हेलो साथीहरू, हेर्नुहोस् है, म चाहिँ आज चाहिँ म एक्लै घुम्दैछु। हेर्नुहोस् साथीहरू, अब हेर्नुहोस् है साथीहरू, म घुम्दैछु, कता कता आइपुगेको छु। आज चाहिँ मनु लामा धेरै दिनपछि कता कता घुम्न आयो भक्तपुरतिर। म पहिलोचोटि घुम्न आएको भक्तपुरतिर। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है साथीहरू, हामी अब यता घुम्न आएको छु है। हेर्नुहोस् है, ल अब चाहिँ हामी पान्तले जाँदैछौँ साथी। हेर्नुहोस् है, म मनु लामा चाहिँ बल्ल पान्तलेतिर हिँड्दैछौँ। ल अब चाहिँ ल हेर्नुहोस्, गल्ती गल्ती हिँड्दैछु है म चाहिँ। मनु लामा चाहिँ गल्ती गल्तीमा हिँड्दैछु है। अब के गर्नु, म अब पहिलोचोटि आएको भएर मलाई त्यति थाहा नभएर। हेर्नुहोस् त साथीहरू, मलाई यहाँ कालो घामले छाता ओढिनँ, छाता चाहिँ मैले त्यहीँ अफिसमै राखेर आएँ। खास गरी चाहिँ म च्यामासिङको मालपोत आएको हो, अनि त्यहाँबाट अलिकति फुर्सद भएर चाहिँ म चाहिँ भक्तपुरतिर चाहिँ अलिकति सानो भ्लग बनाऊँ भनेर हिँडेको। अनि धेरै दिन भयो, धेरै दिन भने हिजो नि मैले भ्लग हाल्न सकिनँ, अनि त्यही भएर चाहिँ आज चाहिँ म भ्लग नै हाल्न पर्यो। साथीहरूलाई म कहाँ घुम्दैछु भनेर नि मैले देखाउँदैछु है साथीहरूलाई। अब हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ। ल यही होला पान्तले भनेको, यही हो क्यारे। अब हेर्नुहोस् है साथीहरू, म चाहिँ पान्तले उसमा आइपुगेँ। हेर्नुहोस् है हजुरहरूले, लु हेर्नुहोस् त, यही हो क्यारे चाहिँ पान्तले दरबार भनेको यही होला है साथीहरू। ल हेर्नुहोस् त, मेरो त यहाँ लुगा पनि देखिएछ साथीहरू, के गर्नु। ल हेर्नुहोस् है साथीहरू, अब यसरी अब उ गर्छु नि साथीहरू। अब चाहिँ मैले पान्तले मन्दिर चाहिँ आइपुग्यो। म पहिलोचोटि आएको है यहाँ चाहिँ साथीहरू, म त्यसरी आएको छुइनँ। अब अनि आज चाहिँ म यसो घुम्न फुर्सद भएर, अलिकति मालपोतमा फुर्सद भएर म चाहिँ घुम्न आएको साथीहरू। ल साथीहरू, अब चाहिँ हामी चाहिँ पान्तलेमा आइपुग्यौँ। म पहिलोचोटि आएको छु, हजुरहरू नि हेर्नुहोस्। अब म चढ्छु। है साथीहरू, म हिँड्दैछु, भर्याङ चढ्दैछु है म चाहिँ। ठ्याक्कै है साथीहरू, कस्तो स्यास्या भयो मलाई। म पान्तलेको भर्याङ चढेर अनि अब माथितिर आउँदैछु। अनि म चाहिँ अब म पहिलोचोटि आएको यो पान्तलेमा, भक्तपुरको पान्तलेमा, नभए म आएको थिएन। हजुरहरू आउनु भएको छ कि छैन होला? मेरो साथीहरू, मेरो भ्लगको साथीहरूले यहाँ आउनु भएको छैन। मोनु लामालाई चाहिँ स्वाँ भएर हैरान भएको छ है। अब हेर्नुहोस् है साथीहरू, चाहिँ यहाँ त चाबी पो लगाएको रहेछ, बिहान मात्र खुल्छ होला हो?
यो जात्राको टाइममा।
जात्राको टाइममा मात्र खुल्छ। ए अब यता पहिलोचोटि मोनु लामा पहिलोचोटि यहाँ आएको। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो रमाइलो, कस्तो रमाइलो रहेछ क्या। आमामामा, पहिलोचोटि आएको भएर होला मलाई चाहिँ धेरै खुसी लाग्यो है, धेरै रमाइलो रहेछ। यो चाहिँ भक्तपुरको पान्तले मन्दिर। उता पनि कस्तो ऊ रहेछ है, रमाइलो, कति राम्रो रहेछ हेर्नु त साथीहरू। यो सबै लिइदिन पर्छ है, अनि सबै कति राम्रो के साथीहरू, कति रमाइलो रहेछ। आफू त ए यो चाहिँ ऊ त्यो ऊ चाहिँ जात्राको त्यो बेलामा होला, त्यो रथ तान्ने होला है, त्यही भएर यहाँ राखेको रहेछ। अनि साथीहरू, अब चाहिँ मेरो चाहिँ अब यो पान्तले घुम्ने रहर थियो, मेरो पुग्यो। आज चाहिँ मैले चाहिँ अब यो घुम्छु घुम्छु भन्दै थिएँ, म आएको थिइनँ, पहिलोचोटि आएको। एकदम रमाइलो रहेछ यो भक्तपुरको पान्तले। हजुरहरू पनि आउनु होला घुम्नुको लागि। म चाहिँ अब घुमिसकेँ, हजुरहरू पनि आउनुहोस् है, धेरै राम्रो छ, धेरै राम्रो घुम्नुको लागि राम्रो। यो टुरिस्ट एरिया भएर होला सायद, धेरै राम्रो छ। यो टुरिस्ट एरिया नै हो। यो अब धेरै जस्तो टुरिस्टहरू पनि छन्। अब चाहिँ मैले चाहिँ अब यहीँ उ गर्दै हजुरहरूलाई चाहिँ अब चाहिँ धेरै लामो भ्लग चाहिँ नबनाऊ, हजुरहरूलाई नि हेर्नुको लागि अप्ठ्यारो होला, गाह्रो होला र अल्छी पनि लाग्छ। तर मनु लामाले चाहिँ अब चाहिँ म यहाँबाट चाहिँ बिदा हुन्छु। अब हजुरहरू पनि आउनुहोस् होला, यो टुरिस्ट एरिया रहेछ, राम्रो रहेछ पान्तले मन्दिर, हजुर पनि आउनुहोला। र अनि अब चाहिँ म छुट्छु, बाई बाई।